मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गोड लाउन सकिन, मैले तिमीलाई गोड लाउन सकिन। नआउने भन्ने त हुँदैन, मन पराउँछु भन्ने म पनि सबैलाई प्रेम गर्छु, इभन तपाईँलाई नै गर्छु होइन, तर त्यो हिसाबले गर्दिनँ जुन चाहिँ लाइफ बिताउने होइन, मेरो एज पनि भएको छैन त्यो सोच्नेवाला, अनि सो त्यस्तो छैन।
हजुर।
मन पराउँछु त भन्नुहुन्छ, तर त्यसरी मैले त्यस्तो मन त म माया गर्छु सबैलाई, तर मैले चाहिँ त्यसरी रेस्पोन्स गरेको छुइनँ।
भनेपछि हजुर।
मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो कि, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो।
जस्तो रौतहटको मान्छे काठमाडौँमा आएर सङ्घर्ष गर्न कति गाह्रो अथवा सजिलो कति छ?
एकदमै गाह्रो छ नि, एकदमै कठिनाइ होइन। जिरोबाट सुरु गर्न त एकदमै गाह्रो छ नि होइन। सिक्ने क्रममा भयो होइन, गीत दिने क्रममा भयो, विगत म 11 12 एक दशक पार गरेर होइन यत्रो वर्षसम्म यही फिल्डमा छु भनेपछि उपलब्धि चाहिँ साङ्गीतिक फिल्डले अहिलेसम्म उपलब्धि होइन। अब कस्तो छ भने अहिले विकृति चाहिँ अब भाइरलहरूलाई मात्रै लिने क्या, भाइरलहरूलाई मात्रै लिने होइन।
हजुर।
चलेको सङ्गीतकारहरूले पनि नाम त नभनौँ होइन, तर चलेको सङ्गीतकारहरूले पनि भाइरललाई मात्रै दिने ट्रेन्ड छ नि त। हो, त्यो भएर चाहिँ अब जति पनि सिक्दै गरेकोहरू चाहिँ एकदमै ब्याक छ क्या, ब्याक छ। अनि त्यसमा चाहिँ म पनि पर्छु। नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नाउ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नमान लाज यसरी। जबकि अहिलेको भाइरलहरू सिकेकै छैन क्या, म्युजिक भनेको सिकेकै छैन। उनीहरूलाई सिक्नुपर्छ भन्ने जो मिडियाहरूले ल्यायो होइन, प्रोत्साहनै गर्दैन नि त उनीहरूलाई। हो, त्यो भएर पनि उनीहरूलाई सिक्नुपर्छ भन्ने त्यस्तो नलेज पनि हुँदैन, अब चलिहाल्यो भन्ने हुन्छ। अनि नराम्रो चाहिँ भन्न खोजेको होइन, तर चले पनि कम्तीमा सिक्नु चाहिँ पर्छ क्या होइन, सिक्नुपर्छ नि त त्यो। अनि अहिलेकोबाट त त्यस्तो रियाज हुँदैन। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे दाजै यो जिन्दगानीमा, गङ्गाको पानीमा। झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा बोकेर मुठुमा माया, सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खी बस्छु तिमी सदा मेरै हो। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा।
जस्तो क्षणिक फाइदाको लागि अहिले केही भ्युज आउँदा चाहिँ त्यसले चाहिँ केही आर्थिक उपार्जन त हुने भयो, तर दीर्घकालमा चाहिँ त्यसले साङ्गीतिक क्षेत्रलाई चाहिँ असर त गर्ने भयो नि, होइन?
एकदमै असर गर्छ नि, किनभनेदेखि भाइरलहरू आएको पनि नराम्रो छैन होइन, राम्रो छ हो, राम्रो पनि आएको छ होइन।
हो, राम्रो पनि आउनु भएको छ है फेरि।
उनीहरूलाई त सम्मान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ होइन, तर यस अर्थमा होइन कि उनीहरूले सिक्दै सिक्दैन क्या म्युजिक होइन। उनीहरूलाई म्युजिक भनेको के हो, सङ्गीत भनेको के हो होइन, भनेको त्यस्तो केही पनि थाहा छैन क्या। त्यो भएर चाहिँ अनि भाइरलले गरेर सिक्नेहरू चाहिँ एकदमै पछि परिरहेछ, विडम्बना हो।
अब तपाईँले कतिवटा गीतहरू गाइसक्नु भएको छ अहिलेसम्म?
मैले चाहिँ लगभग 40भन्दा बढी नै गाइसकेको छु।
40भन्दा बढी गाइसक्नु भएको छ।
हजुर, गाइसकेको छु। 5-6वटा, मेबी 5-6वटा चाहिँ भिडियोसहित छ।
ए हजुर।
अब लगानी गर्ने दाहरूले अब भिडियो नबनाउनु भएपछि त त्यो ओझेलमै भयो नि त।
जस्तो 40वटा गीत गाइसक्दा पनि जस्तो दर्शकमा चाहिँ ती गीतहरू क्लिक नभएका हुन् कि, अथवा दर्शकले नरुचाएको हो कि, अथवा रुचाएर पनि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा नचिने हो, के लाग्छ तपाईँलाई, खास के हो?
सर्वश्रेय नै अब दर्शकहरू नै होइन, दर्शकहरू हुनुहुन्छ र त हामी छौँ होइन, कलाकार छौँ, उहाँहरू हुनुहुन्न भने त हामी छैनौँ होइन। त्यो हुनाले पनि हो। फेरि प्लस मैले अघि पनि सन्दर्भ जोडेँ, भाइरलहरूले गरेर नै ब्याक भएको हुनसक्छ।
ओके, अब यो कुराकानी हामी गर्दै जान्छौँ। त्योभन्दा पहिला सुरुमा चाहिँ एउटा तपाईँको मुखारबिन्दुबाट एउटा मिठो गीत सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
हुन्छ, नमान लाज यसरी गाउँछु।
ओके ओके, हस्।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नाउ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नमान लाज यसरी। धन्यवाद।
वाउ, यति राम्रो तपाईँको आवाज छ होइन? घरमा अरूले गीत गाउनुहुन्छ कसैले?
त्यस्तो गीत गाउने त छैन, पहिला पहिला बाबाहरूले गाउनुहुन्थ्यो।
हजुर।
गाउनलाई त अब सबैजनाले गाउनुहुन्छ, तर त्यसरी अब गाउने भनेर चाहिँ म मात्रै हो, त्यस्तो छैन।
ए, भनेपछि कहाँबाट गुण सर्यो तपाईँलाई यति मिठो आवाज? जस्तो पहिला कसैले गाउने भयो भने पनि परिवारमा जस्तो गाउने मान्छे आउँछ अरे नि त, होइन?
त्यो चाहिँ भन्ने छ। अब मैले भने नि, अब पहिला चाहिँ बाबाले गाउनुहुन्थ्यो, अनि गाउनुहुन्थ्यो।
ए हजुर हजुर
अब बाबाको सेक्टरै फरक हो नि त, उहाँहरूले त रहरले मात्रै गाउनुभएको हो।
हजुर।
अनि त्यो भएर चाहिँ म चाहिँ मलाई स्पेसली मलाई चाहिँ रहर कसरी लाग्यो भने, म 5 क्लासमा पढ्दा चाहिँ मलाई टिचर हुन मन लाग्ने होइन, राम्री हुन, अब टिचरहरू त राम्री नि त होइन, साडी लाउने त्यस्तो हो त्यो, अनि टाउकोमा पेन राख्ने होइन, त्यो चाहिँ एकदमै मन पर्थ्यो।
ए साडी लाउने।
अनि त्यतिखेर अब शुक्रबार शनिबार त्यस्तो गीत हुन्थ्यो नि त स्कुलहरूतिर। अनि गाउँदाखेरि चाहिँ साथीहरूले चाहिँ भन्थ्यो एकदमै राम्रो छ, गीत सिक्ने गर त्यस्तो भन्नुहुन्थ्यो होइन, एकदमै राम्रो स्वर छ गीत गर्ने गर भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ साँच्चीकै हो क्यारे, अनि अन्जु दिदीहरूको गीतहरू हेर्थेँ होइन, अनि तारादेवी अरुणा लामाज्यूहरूको गीतहरू हेर्थेँ। त्यो भएपछि चाहिँ ए हो क्यारे है, मेरो स्वर पनि राम्रो छ है भन्ने भएर चाहिँ अनि त्यतिखेरबाट गीत सिक्न गरेँ।
ए ए भनेपछि अरूको प्रेरणाले तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा आउनलाई मद्दत गर्यो होइन?
प्रेरणा भन्दा नि मेरो रहर नभए त हुँदैन नि त।
हजुर हजुर हजुर। त्यो साथीहरूको हौसला पनि भयो अरू।
फर्स्ट अफ अल त मेरो हो, उनीहरूको त हौसला हो, रहर त मेरै हो। किनभने सानैमा त अब म कस्तो गाउँछु भन्ने नि थाहा हुँदैन नि त होइन। अरूले ए राम्रो छ है भनेपछि त्यही राम्रोलाई होइन के भन्छ अब माझेर लाने कुरा हो नि त त्यो।
जस्तो आफूले आफूलाई चाहिँ ओहो म राम्रै गाउँदो रहेछु भन्ने फिल चाहिँ कहिले भयो? कति वर्षको एजमा म राम्रै गीत गाउँदो रहेछु, मेरो आवाज राम्रै रहेछ भन्ने चाहिँ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। 7 क्लास के मेबी त्यति हुनुपर्छ, 7 8। त्यतिखेर चाहिँ हाम्रो स्कुलमा सिङ्गिङ कम्पिटिसन थियो। सो मैले अनि सरहरूले सबैजनाले के भन्छ सिङ्गिङ कम्पिटिसन गर्ने गौरमा रौतहट जिल्लाभरिको स्टुडेन्टहरू आउँछ भनेर भन्नुभयो होइन सिङ्गिङ गर्नको लागि। अनि त्यतिखेर चाहिँ अनि ठ्याक्कै अनि रौतहट जिल्लाभरिको गौरमा कम्पिटिसन भएको थियो। सो मैले त्यहाँ जितेँ। अनि जितेपछि यहाँ भिएस निकेतन स्कुलमा मैले हो त्यतिखेर प्राइज पनि पाएँ 5000।
ए काठमाडौँ। ए
सो त्यतिखेरसम्म मेरो घर फ्यामिलीलाई कसैलाई थाहा थिएन म गाउँछु भनेर। हो त्यतिखेर मलाई 5000को हार्मोनियम बाबाले किनिदिनु भएको थियो होइन, मेरो जुन जितेको पैसाले थप थप गरेर किनिदिनु भएको थियो।
ए
त्यतिखेर चाहिँ म गाउँदो रहेछु है राम्रै भन्ने भएर काठमाडौँ आएर त्यतिखेर गाउँबाटै सिक्दै गरेर तेजनारायण आले सरसँग सरलाई गएर सिकेँ। सो एसएलसी दिएपछि चाहिँ काठमाडौँ आएर स्ट्रगल गर्दैछु।
ओके, अब फेरि कुराकानीलाई हामी जोड्छौँ। एउटा गीत सुनौँ, अन्जु पन्तजीको कुनै गीत सुनौँ एउटा।
अन्जु मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुड लाउन सकिन, मैले तिमीलाई गुड लाउन सकिन। Thank you.
त्यस्तो मान्छेहरू छन् र तपाईँले चाहेर पनि पाउन नसकेको मान्छे?
ए छैन, त्यस्तो प्रेमको हिसाबले चाहिँ छैन।
हजुर, छैन त्यस्तो।
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ हजुर? कुन लेभल पढ्दै हुनुहुन्छ?
मैले ब्याचलर थर्ड इयर गरेँ।
थर्ड इयर। हजुर।
हजुर। अनि त्यसपछि चाहिँ सङ्गीतले गरेर मेरो सिरामा प्रोग्राम थियो। अनि त्यतिखेर त्यहाँ जाँदाखेरि चाहिँ मेरो थर्ड इयरको इक्जाम र प्रोग्राम सँगै जुधेँ क्या। प्रोग्राम अगाडि लिएको थिएँ मैले होइन, अनि इक्जाम यता, त्यो भएर चाहिँ छुट्यो।
ए ए हजुर।
अनि त्यहाँबाट ग्याप भयो, थर्ड इयर गरेर ग्याप गरेँ।
एज कति भयो तपाईँको? भन्न मिल्छ कि मिल्दैन?
एज चाहिँ ठ्याक्कै भन्दिनँ तर 20+।
हजुर, 20+ हुनुभयो।
हजुर।
ए भनेपछि अहिलेसम्म त्यस्तो व्यक्तिहरू आउनु भएको छैन जीवनमा अथवा?
होइन, नआउने भन्ने त हुँदैन, मन पराउँछु भन्ने म पनि सबैलाई प्रेम गर्छु, इभन तपाईँलाई नै गर्छु होइन, तर त्यो हिसाबले गर्दिनँ जुन चाहिँ लाइफ बिताउने होइन, मेरो एज पनि भएको छैन त्यो सोच्नेवाला।
हजुर।
अनि सो त्यस्तो छैन, मन पराउँछु त भन्नुहुन्छ, तर त्यसरी मैले त्यस्तो मन त म माया गर्छु सबैलाई, तर मैले चाहिँ त्यसरी रेस्पोन्स गरेको छुइनँ।
भनेपछि हजुर, भन्नाले तपाईँको आवाज मन पराउनेहरू धेरै हुनुहुन्छ कि तपाईँलाई व्यक्तिगत रूपमा मन पराउनेहरू धेरै हुनुहुन्छ? साथीभाइहरू कि सर्कल?
आवाजै हो।
आवाजै हो।
हजुर।
तपाईँको आवाज सुनेर पनि भन्नाले पुरुषहरू लट्ठिएको त्यस्तो क्षणहरू छ भन्नाले एकदमै क्रेजी भएको क्या तपाईँप्रति?
त्यस्तो त छैन। अब मन पर
एकदम क्रेजी भएर वान साइडेड लभ नै गरेको क्या तपाईँलाई त्यस्तो?
ए त्यस्तो त म कहाँ आइपुगेको छैन, अब त्यो न त्यस्तो छैन।
त्यस्तो छैन है।
हजुर।
ओके, अब यति बेला फेरि हामी अर्को एउटा गीत सुन्छौँ है, किनभने तपाईँको धेरैभन्दा धेरै गीत चाहिँ यति बेला दर्शक श्रोताहरूले सुन्न चाहिरहनु भएको छ। अलि अलि पुरानो खालको गीत सुनौँ, अन्जु पन्तभन्दा अझै पहिलाको स्रष्टाहरूको।
हुन्छ, मिरा राणा दिदीको आउँछु नि त, मेरो पाउमा। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। Thank you.
होइन, यति राम्रो आवाज चाहिँ के खायो भने यति राम्रो आवाज आउँछ? के छ त्यस्तो त्यो फलफुल अथवा औषधि?
खायो भने औषधि त होइन, गड गिफ्टेड पनि हुनुपर्छ एक त, अनि एक त रियाजै हो, प्र्याक्टिसै हो।
हजुर, रियाजै हो।
हजुर।
जस्तो खानेकुराहरू बार्ने हुन्छ नि, केही कुराहरू खाने केही नखाने, त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
अब यस्तो नखाने भन्दा नि मलाई चाहिँ अब स्पेसली चिल्लोले असर गर्छ होइन, अनि चिल्लो र चिसो कुराहरूले असर गर्छ।
ए चिल्लोले?
सो यही त भन्ने छैन, तर त्यो स्पेसली मलाई चाहिँ त्यसरी असर गर्छ।
ए भनेपछि स्वरलाई चाहिँ जस्तो केयर पनि गर्नु पऱ्यो होइन, घाँटीलाई गर्नुपर्छ।
एकदमै गर्नुपर्छ।
जस्तो म्युजिक सिक्नु भएको छ कि छैन तपाईँले?
म्युजिक त लगभग मैले एक दशक भइसक्यो, तर बिचमा पढाइले गरेर ग्याप भयो।
एक दशक।
म्युजिक त सिकिरहेको छु। पहिला सर्लाहीमै हुँदाखेरि जस मेरो घर रौतहट हो, तर सर्लाही गएर तेजनारायण आले सरसँग सिकेँ 2 वर्ष त्यहीँनिर होइन। अनि काठमाडौँ आएपछि मैले गुरुदेव कामतसँग सिकेँ, लगभग 3-4 वर्ष सिकेँ। त्यसपछि इभन मैले राम सरसँग 4 वर्ष भयो त्यहाँ छु।
त्यही त, अब यति राम्रो आवाज भएको मान्छे तपाईँ चाहिँ खास किन चाहिँ जस्तो ओझेलमा पर्नुभयो अथवा दर्शकहरूको नजरमा पर्नु भएन? किनभने अहिले त अब जस्तो रियालिटी सोहरू पनि छ नि त होइन, the voice छ, नेपाल आइडल छ, अरू अरू जस्तो आइडलहरू पनि छन् होइन, त्यता तपाईँले अहिलेसम्म ट्राई गर्नुभएको छैन?
एकदम। मैले योभन्दा 5 वर्ष अगाडि होला मेरो रेखा साथी थियो, अनि उसले जाऊ नेपाल आइडल जाऊ नेपाल आइडल जाऊ भनेर मैले नेपाल आइडल गएँ होइन।
हजुर।
अनि नेपाल आइडल पनि गएँ, तर कस्तो भने बेलुकाको 11 बजिसक्यो पालै नआउने क्या, दुईवटा राउन्ड सिलेक्ट भएर गयो अगाडि टिभीभन्दा अगाडिको राउन्ड, अनि सिलेक्ट भएर यता सूर्य विनायक के ब्याङ्क्वेट ठ्याक्कै मलाई याद भएन, धेरै अगाडि कुरा भएन, गएँ तर त्यहाँ पनि भएन।
हजुर, दुईवटा राउन्ड चाहिँ सेलेक्ट भइसक्नु भएको थियो?
अनि भएन भनेको पालै आएन होइन। अनि पालै आएर फेरि कस्तो भने एउटा यतिजना मात्रै चुज गर्ने है भन्ने हुँदो रहेछ, उनीहरूको टिम पुगिसकेपछि चाहिँ जति राम्रो भयो नि नलिने रहेछ, अनि त्यस्तो रहेछ।
पालै आएन। ए
अनि त्यहाँ पनि भएन। अनि द भोइसमा नि दिएँ, अब अनलाइन अडिसनहरू पास भयो। अब मेरो त्यहाँ कोही मान्छे नभएको हुनाले चाहिँ अनि अब जहाँ पनि लिङ्ककै कुरा आउँछ क्या, लिङ्ककै कुरा आउँछ होइन।
ए
अनि त्यो भएर पनि त्यसमा चाहिँ भोइसहरूमा म सफल भइनँ।
ए अब फेरि ट्राई गर्न मन छ कि छैन तिनै रियालिटी सोहरूमा?
मलाई अब त्यस्तो ट्राई गर्ने चाहिँ मन छैन, किनभने मैले 3-4 चोटि नै गइसकेँ क्या। अब म 3-4 वर्ष लगातार त्यसरी जाँदाखेरि चाहिँ म आफैले पनि त्यो भोइसमा मेरो मान्छे कोही छैन होइन।
ए
अनि सोर्स लाउने कुरा हुँदैन, उनीहरूको टिम पुगेपछि एक त नलिने होइन। अनि त्यो भएर चाहिँ अब बेकार रहेछ भन्ने भएर गइनँ म, अब जाँदिनँ।
ए अब जानुहुन्न है।
हजुर जाँदिनँ।
अब कसरी सोच्नु भएको छ गीत सङ्गीत आफ्नो क्षेत्रलाई होइन, यही क्षेत्रमा केही गर्छु भन्ने सोच छ तपाईँको?
एकदमै योभन्दा 5 वर्ष अगाडि नै मलाई बाहिर जानुपर्छ भनेर त्यस्तो कुरा पनि आएको हो होइन। अनि मैले माया गरेको क्षेत्र हो नि त सङ्गीत भनेको त, मैले चाहेर मेरो इच्छा विपरीत मेरो घरबाट त्यस्तो मेरो इच्छा विपरीत केही पनि गर्नु हुँदैन होइन। अनि मैले माया गरेको क्षेत्र हो, त्यही भएर चाहिँ म विदेश जानु हुँदैन, नेपालमै बसेर होइन सङ्गीतमा दुःख गर्नुपर्छ होइन, आफूभन्दा अग्रज दिदीहरूलाई हेर्नुपर्छ, भाइरल होइन है फेरि आफूभन्दा अग्रज दिदीहरूलाई हेर्नुपर्छ भनेर चाहिँ यही फिल्डमा नै छु।
हजुर। अब जेसुकै होस् यसमै करियर बनाउने।
एकदमै जेसुकै होस् म नेपाल छोडेर चाहिँ जाँदिनँ।
हो, ग्रेट ग्रेट सोच चाहिँ तपाईँको ग्रेट लाग्यो।
जस्तो अहिले अब तपाईँलाई हुन्छ नि को चाहिँ गायिका अलि मनपर्छ, कसको गीतहरू बढी सुन्नुहुन्छ
मन त अब अहिले सबै राम्रो हुनुहुन्छ।
प्राय? हजुर,
ए म चाहिँ अब
कसको फ्यान हो तपाईँ?
फ्यान त अब धेरै हुनुहुन्छ, यसैको भन्ने चाहिँ होइन।
दुई तिनजनाकै नाम लिनुहोस् न।
अब जस्तै अब सिक्ने रियाज हामीलाई जुन हुन्छ त्यही गर्ने त हो होइन।
हजुर हजुर,
राम्रो त फेरि अब सबैजना त राम्रो हुनुहुन्छ होइन, फेरि मैले यो नराम्रो यो नराम्रो भन्ने कुरा हुँदैन। जस्तै अरुणा लामा दिजु होइन, अनि तारादेवी दिजु, अनि नारायण गोपालज्यूहरूको होइन, उहाँहरूको गीत चाहिँ एकदमै सुन्छु, गाउँछु पनि, रियाज हुन्छ नि त त्यो भएर पनि।
एकदम सुन्नुहुन्छ है। हजुर, जस्तो अहिले जस्तो सङ्गीत साङ्गीतिक क्षेत्रमा पनि जस्तो अहिलेका गायकहरूले गाएको गीतहरूलाई प्राय सिकाइँदैन हो त्यहाँ, कि त्यसमा त्यो म्याटेरियल हुँदैन जो रियाजको लागि उपयुक्त हुन्छ अहिलेको गीतहरू, खास के हो?
अब अहिलेको चाहिँ कस्तो छ भने अब कस्तो आज आउँछ भोलि हराउँछ होइन, त्यो गीतहरूमा रियाज भन्ने कुरा नै हुँदैन नि त होइन। अब पहिला पुरानो गीतहरूमा कति धेरै रियाज हुन्छ त्यो गीत गायो भनेदेखि होइन, अनि त्यो अहिले एकदमै हो त्यो होइन, कसरी नोट लाउने होइन, कसरी लिने होइन, त्यो सबै थाहा हुन्छ पुरानो गीतहरूमा चाहिँ।
हो, एक दुईवटा गीत गायो भने लगभग पर्फेक्ट नै हुन्छ भनौँ होइन?
अहिलेको गीतहरूमा त के छ त भनौँ न, जब कि अहिलेको भाइरलहरू सिकेकै छैन क्या, म्युजिक भनेको सिकेकै छैन। उनीहरूलाई सिक्नुपर्छ भन्ने जो मिडियाहरूले ल्यायो होइन, प्रोत्साहनै गर्दैन नि त उनीहरूलाई। हो त्यो भएर पनि उनीहरूलाई सिक्नुपर्छ भन्ने त्यस्तो नलेज पनि हुँदैन, अब चलिहाल्यो भन्ने हुन्छ। अनि नराम्रो चाहिँ भन्न खोजेको होइन, तर चले पनि कम्तीमा सिक्नु चाहिँ पर्छ क्या होइन, सिक्नुपर्छ नि त त्यो।
हो,
अनि अहिलेकोबाट त त्यस्तो रियाज हुँदैन।
ओके। अब तारादेवीको एउटा गीत सुनौँ कन्टिन्यू, अनि अरुणा लामाको एउटा गीत सुनौँ है।
हुन्छ, तारादेवी दिजूको फुलको थुङ्गा गाउँछु नि त। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे दाजु यो जिन्दगानीमा।
ओके, एकदमै मिठो गीतहरू उहाँले सुनाउनु भयो र अब हामी कुराकानीको पनि अन्तिमतिर छौँ। अब अन्तिममा जाँदा जाँदा एउटा गीत त सुन्छौँ हामी तपाईँको मुखबाट होइन, त्योभन्दा पहिला चाहिँ आम दर्शकहरूलाई, श्रोताहरूलाई जो देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के छ तपाईँको भनाइ?
फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद होइन, योभन्दा अगाडिको इन्टरभ्यूमा नि यहाँले धेरै माया गरिदिनु भएको छ। दर्शक श्रोताभन्दा हामी बाहिर जान सक्दैनौँ नि त, यहाँहरूको त्यो मायाले गर्दा आज म यहाँ छु होइन। सो यो इन्टरभ्यूलाई नि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
ओके, अब यो टाइम दिनुभयो, तपाईँको साङ्गीतिक करियरको उज्जवल कामना गर्दछौँ हामी, अझै राम्रो होस् तपाईँको करियर होइन साङ्गीतिक क्षेत्रमा, त्यसको लागि शुभकामना। र जाँदा जाँदै अब यो गीतसँगै हामी छुट्टिन्छौँ, कुन गीत सुनाउनुहुन्छ अन्तिममा?
मिलन दिदीको गीत गाउँछु नि त।
ओके,
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा, बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खी बस्छु, तिमी सदा मेरै हो। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा।